सिमी र बोडी नगदे तरकारी बाली हुन्। सिमी र बोडी वर्षभरि नै उत्पादन गर्न सकिने लहरे बालीका रूपमा चिनिन्छ। यसको खेती वर्षभरि नै गर्न सकिने भए तापनि खेती गर्न गर्मीयामभन्दा जाडो याममा अलि बढी कठिन हुने गर्छ। सिमी र बोडीलाई बाली अन्तर्बालीका रूपमा लगाउन सकिन्छ। यसलाई वर्षभरि नै देशभर उत्पादन गर्न सकिन्छ। तथापि मध्य पहाडी क्षेत्रमा गर्मीयाममा र तराई क्षेत्रमा मध्य जाडो र वर्षा बाहेकको सबै मौसममा खेती गर्न सकिन्छ। सिमी र बोडीले धेरै पानी र तुसारो सहन सक्दैन। धेरै पानी र सुक्खा याममा यसको फल र ससाना कोषहरू झर्ने गर्छन्। तसर्थ 20 देखि 25 डिग्री सेल्सियस तापक्रम राम्रो हुन्छ। सिमी र बोडीलाई राम्रो निकास भएको हलुका नरम प्रशस्त प्राङ्गारिक पदार्थ भएको दोमट माटो राम्रो हुन्छ। माटोमा पिएच 5.3 देखि 6.0 भए यसको खेती राम्रोसँग गर्न सकिन्छ।
बोडी र सिमी झन्झनै उस्तै बाली हो। जस्तै चाहिँ अब विभिन्न ठाउँमा चाहिँ विभिन्न देशहरूमै चाहिँ यसको खेती गरिन्छ। त्यस्तै चाहिँ हामी कहाँ पनि पछि चाहिँ हाम्रो नेपालमा पनि भित्रियो। पहिला चाहिँ हामीसँग विभिन्न किसिमको बालीहरू, सिमीहरू, बोडीहरू छन् भने अहिले विभिन्न यो भर्खर भर्खर इन्ट्रोड्युस भएका जातहरू पनि छन्। जस्तै एउटा चाहिँ खुमल टने भन्ने चाहिँ भयो, अर्को चाहिँ हामीले सेमी लाइट लङ, एउटा सेमी ग्रिन लङ। सिमीमा चारवटा, बोडीमा चाहिँ हामीसँग चाहिँ ग्रेट वाल 2, ग्रेट वाल 3 अनि चाहिँ खुमल टन्ने भने चाहिँ हामीसँग तिनवटा चाहिँ बोडीको भयो, चारवटा चाहिँ हामीसँग सिमीको जात छ। देशको चाहिँ हाम्रो विभिन्न हाम्रो फार्म केन्द्रहरू छन्, हाम्रो क्षेत्रीय उहरू छन्, तर हामीले चाहिँ यहाँबाट चाहिँ हाम्रो यो एउटा अनुसन्धान, यो तरकारीको अनुसन्धान भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ यतिवटा जात मात्रै गर्छौँ। यो चाहिँ हामीले सिफारिस गरिसकेका छौँ, जुन चाहिँ पहाडमा पनि गर्न सकिन्छ, तराईमा पनि गर्न सकिन्छ, तर महिनाहरू फरक हुन्छन्। जस्तै हाम्रो चाहिँ यो मध्य पहाडी भागमा चाहिँ गर्दाखेरि हामीले फागुनतिर लगाउँछौँ भने चाहिँ तराईतिरको केसमा चाहिँ हाम्रो असार के आसिनतिर लगाउनु गरिन्छ। यो चाहिँ लगाउनु चाहिँ सकिन्छ, तर महिना चाहिँ फरक फरक त्यो वेदरले गर्दाखेरि। खास चाहिँ यो हाम्रो चाहिँ प्रजनन बिउ भयो। हामीले चाहिँ नार्कलाई चाहिँ हाम्रो म्यान्डेज अनुसार हामीले प्रजनन बिउ गर्छौँ। यो प्रजनन बिउ चाहिँ डाइरेक्ट किसानलाई चाहिँ खासै चाहिँदैन, उहाँहरूलाई उन्नत बिउ भए पुग्ने हो। जब हामीले चाहिँ यो प्रजनन बिउ उत्पादन गर्छौँ, यो चाहिँ फार्म केन्द्र यिनीहरूले चाहिँ कन्ट्याक्ट गरेर जसले चाहिँ फेरि फाउन्डेसन सिड गर्छन् उहाँहरूले लाने हो। किसानहरूलाई फाइदा के भन्दाखेरि एउटा चाहिँ बढी उत्पादन लिन सकिने, जुन देशको राष्ट्रको एउटा अनुसन्धानले सिफारिस गरिएको जात, यसमा चाहिँ छ नि यति फल्छन्, यसरी चाहिँ तपाईँहरूलाई यति फाइदा हुन्छ भन्ने चाहिँ हामीले बुकलेटहरू ब्रोसरहरू निकाल्छौँ। त्यो अनुसार चाहिँ उहाँहरूले खेती गर्नुभयो भने पक्कै चाहिँ त्यो अनुसार उहाँहरूले आम्दानी लिन सक्नुहुन्छ।
सिमी र बोडीको खेतीका लागि 2 देखि 4 पटक हलुका जोताई गरी माटो नरम पार्नुपर्दछ। एक बिता जति ड्याङ उठाई 120 सेन्टिमिटर चौडाइ र लम्बाइ जग्गा अनुसार बनाउनु पर्दछ। चिम्टाइलो पानी जम्ने माटोमा कुलोको प्रबन्ध मिलाउनु पर्छ।
यो बाली लगाउने बेलामा राम्रोसँग खनजोत गरी ड्याङको दुई छेउमा 10 सेन्टिमिटर छोडी 6 इन्च जतिको गहिराइमा एक रोपनी बराबरको 500 केजी पाकेको गोबर मल, 2.5 DAP, 1 KG urea, 3 KG potash, zinc, borax र बायोजाम प्रति रोपनी 500 ग्रामका दरले माटोमा प्रयोग गर्नुपर्दछ। सिमी र बोडीलाई जात र बिउको साइज अनुसार लाइनमा रोप्नुपर्छ। सिमीलाई एक लाइनबाट अर्को लाइनको दूरी 1 मिटर तथा एक बिरुवाबाट अर्को बिरुवाको दूरी 20 सेन्टिमिटर हुनुपर्दछ। सिमीको बिउ दर 2 देखि 3 केजी प्रति रोपनीसम्म चाहिन्छ।
थाहै नभइकन चाहिँ तपाईँहरूले बिउ चाहिँ एग्रोभेटहरूमा किन्नुहुन्छ। एग्रोभेटहरूमा पहिला जात कुन चाहिँ जात हो, जस्तै चाहिँ सिमीमै होस्, बोडीमै होस्, कुनै पनि तरकारीको बिउहरू किन्दाखेरि फल्ना जात, यो जात भने जस्तै हामीले अहिले चाहिँ सिफारिस गरेका छौँ। जस्तै चाहिँ सिमीमा त्रिशुली भयो, four season, semi light long, semi long green भने जस्तै बोडीमा पनि छ नि, जस्तै चाहिँ great wall 2, great wall 3, खुम्बलटने भने जस्तै किसानहरूले चाहिँ पहिला आफूले थाहा नभइकन कुन जात किन्ने कुन चाहिँ लगाउने भन्ने थाहा नभइकन नलाउनुहोस्। त्यसको जानकारीको लागि यहाँ खुमलटारमा हामीसँग आउनुभयो पनि हुन्छ, अथवा तपाईँहरूले जानकारी पाइसकेपछि बिउ चाहिँ राम्रो स्रोतबाट मात्रै लिनुहोला भन्ने आग्रह गर्दछु।
बिउ रोप्नुभन्दा अगाडि क्याप्टन थिरामोया बेबिस्टनले बिउलाई उपचार गरेमा बिउबाट सर्ने रोगबाट बचाउन सकिन्छ। 2 देखि 3 दाना बिउ एउटा फ्याकलमा राख्नुपर्छ। बिउ उम्रिसकेपछि एउटा मात्र बिरुवा राख्नुपर्छ। घिउसिमीलाई 7 फिटको लामो बाँसको बाटा, नर्कट अथवा निगालोको थाक्रो प्रयोग गर्न सकिन्छ। थाक्रा दिँदा दुईतिरबाट थाक्रोको टुप्पोमा जोडी लाइन मिलाएमा पछि गोलभेड गर्ने बेलामा, औषधि छर्ने बेलामा, कोसा टिप्ने बेलामा सजिलो हुन्छ। एक रोपनी जग्गाबाट सरदर 520 देखि 550 केजीसम्म ताजा सिमी उत्पादन गर्न सकिन्छ भने 1200 देखि 1250 केजीसम्म ताजा बोडी उत्पादन गर्न सकिन्छ।
पछिल्लो समय किसानहरूले सिमी र बोडीलाई व्यावसायिक रूपमा पनि खेती गर्दै आइरहेका छन्।